वर्ल्डभरि नै नेपालको नाम चिनाउँछौँ भनेर 3-4 वर्ष अगाडिदेखि नै हामी केही गर्नुपर्छ भन्ने त थियो होइन। हाम्रो देशमा चाहिँ के छ भने नारीले केही काम गर्नै सक्दैन, नारीलाई चाहिँ एउटा घरमा थुनेर घरकै काम मात्र गर्नुपर्छ भन्ने चलन छ कि होइन। हामी त्यो चलनलाई चाहिँ त्यो रेकर्ड पनि ब्रेक गऱ्यौँ कि हामीले होइन। त्यो पुर्ख्यौलीदेखि चल्दै आएको चलनलाई पनि हामीले तोड्यौँ जस्तो लाग्छ कि।
हजुर, गाह्रो त एकदम त्यो होइन, आँखाबाट आँसु झारी झारी खुट्टाहरू सुन्निएर, त्यो खुट्टा मात्र नाप्यो भने 10 किलो हुन्थ्यो होला होइन, त्यति धेरै सुन्निएको थियो खुट्टा पनि होइन।
ड्याडी त 40 घन्टा नै उभिएर होइन, हामीलाई यस्तो हुँदो रहेछ कि डान्सर भएपछि कुनै कुनै राम्रो गीत बज्यो भने चाहिँ अटोमेटिकल्ली आफ्नो खुट्टा चाहिँ अलि बेस्कन हल्लिँदो रहेछ कि होइन।
युगल नृत्य गरेर चाहिँ गिनिज बुक वर्ल्ड रेकर्डमा नाम राख्न सफल नेपाली चेलीहरू हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको विशेष कुराकानीलाई साभार गरौँ, हेर्दै गर्नुहोला। Welcome छ, तपाईँलाई पनि welcome छ।
Thank you.
Thank you दाइ।
मैले नाम भनिनँ नि त।
म भन्छु नि त।
ओके,
नमस्ते सम्पूर्ण दर्शकलाई, म चाहिँ रुबिसा श्रेष्ठ।
म चाहिँ एलिसा श्रेष्ठ।
तपाईँहरू ट्विन्स हो?
हजुर, ट्विन्स त होइन।
तपाईँहरू ट्विन्स हो?
हजुर, ट्विन्स त होइन।
दिदी बहिनी चाहिँ हो, ट्विन्स चाहिँ होइन है?
होइन, ट्विन्स होइन। हजुर,
41 घन्टा
5 मिनट।
5 मिनट।
5 मिनटको जुन तपाईँको वर्ल्ड रेकर्ड डान्सको आफ्नो नाममा राख्नु भएको छ, त्यो पनि नेपालीको नाममा, कतिको खुसी हुनुहुन्छ?
अभियसली नेपालको लागि यत्रो ठुलो काम गरेको छु भन्दा त खुसी भइ नै हाल्छ होइन। हामीले वर्ल्डभरि नै नेपालको नाम चिनाउँछौँ भनेर 3-4 वर्ष अगाडिदेखि नै हामी केही गर्नुपर्छ भन्ने त थियो होइन। सबैले अब यस्तो माया गरिदिइरहनु भएको छ होइन। हामीले अरूको रेकर्ड ब्रेक गऱ्यौँ, एकदमै खुसी लागेको छ।
तपाईँलाई चाहिँ कतिको खुसी फिल भइरहेको छ, ह्याप्पीवाला फिल?
हजुर, यो खुसीको फिल त अवश्य हुन्छ होइन। अमेरिकालाई च्यालेन्ज दिन सक्यौँ होइन, र हामीले त्यो रेकर्ड पनि राख्यौँ। एकदमै धेरै खुसी, त्यो खुसी व्यक्त गर्ने ठाउँ नै छैन, त्यही खुसी छ।
योभन्दा अगाडिको चाहिँ रेकर्ड अमेरिकाको नाममा थियो, अमेरिका देशको युएसएको नाममा थियो भने अहिले नेपालीको नाममा हुँदाखेरि त्यो पनि चेलीहरू पक्कै पनि एउटा छोरी मान्छेले के गर्न सक्छ है। हुन त नेपालमा राष्ट्रपतिको देश होइन, राष्ट्रपति महिला हुनुहुन्छ भने तपाईँहरूमा पनि त्यो जोस जाँगरसहित गर्नुभएको छ। अगाडि कतिको तयारी हुन्छ नि तयारी, योभन्दा तपाईँले त्यो गिनिज बुक वर्ल्डमा नाम दर्ता गर्दाखेरिको त्योभन्दा अगाडिको तयारी कस्तो थियो तपाईँहरूको?
यस्तो हो होइन, हाम्रो देशमा चाहिँ के छ भने नारीले के काम गर्नै सक्दैन, नारीलाई चाहिँ एउटा घरमा थुनेर घरकै काम मात्र गर्नुपर्छ भन्ने चलन छ कि होइन। हामी त्यो चलनलाई चाहिँ त्यो रेकर्ड पनि ब्रेक गऱ्यौँ कि हामीले होइन। त्यो पुर्ख्यौलीदेखि चल्दै आएको चलनलाई पनि हामीले तोड्यौँ जस्तो लाग्छ कि होइन। अनि के छ भने हामीले चाहिँ यो चाहिँ पहिल्यैदेखि केही न केही गर्नुपर्छ देशको लागि, देशको नाम उच्च स्तरमा पुर्याउनुपर्छ भनेर लागि परेको होइन। अनि हामी नारीलाई पनि एकदमै धेरै प्रायोरिटी दिन्छौँ होइन। नारीहरू पनि यसरी नै अगाडि आउनुपर्छ, देशको लागि केही गर्नुपर्छ होइन। हामी युथहरूले नै अहिले देशलाई विकास गर्नुपर्छ कि होइन। अनि यसरी नै अझै अरू पनि हामी रेकर्ड राख्ने कोसिस चाहिँ गर्छौँ।
यति धेरै चर्चा परिचर्चा तपाईँहरूको छ है, त्यो सबैलाई थाहा भएकै कुरा हो, तर अलिकति यो मिडियामा चाहिँ कम कम भएको हो, अलिकति कसैलाई थाहा नभएको टाइपको त्यस्तो भएको हो, मैले फिल गरेको कुरा चाहिँ।
हजुर होइन, त्यस्तो चाहिँ होइन, हाम्रो इन्टरभ्यू नै धेरै भइसक्यो होइन, 100वटा च्यानलबाट 200वटा च्यानलबाट भइसक्यो है। तर अलिकति हजुरहरूले हेर्नु, कसैले हेर्नु भएन होला, कसैको टाइम मिलेन होला होइन, त्यो टाइम पछि राखेर सबैले हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
पक्कै पनि को को आउनु भएको थियो साथ सपोर्ट गर्नको लागि? कलाकारदेखि लिएर मिडियाहरू पनि आउनु भएको थियो, आउन चाहिँ को को आउनु भएको थियो?
आउनुभएको थियो हाम्रो यो ऋषि धमला सर पनि आउनुभएको थियो होइन, हामीलाई सपोर्ट गर्नुभयो, उहाँ आएर नाचिदिनु भयो होइन। अनि हाम्रो यो कान्छो पत्रकार सुजन आचार्य पनि आउनुभएको थियो होइन। अनि सिङ्गर पनि आउनुभएको थियो, वन्दना नेपाल पनि आउनुभयो हामीलाई सपोर्ट गर्नु।
योभन्दा अगाडि चाहिँ उहाँले गिनिज बुकमा नाम लेखाउनु भएको थियो।
हजुर, उहाँले पनि हामीलाई यस्तो सपोर्ट गर्नुभयो होइन। हामीले केही पनि नखाइकन गरेको कि बिचमा मलाई डाइरिया पनि भएको थियो है 27 घन्टापछि। अनि उहाँ आउनुभयो, उहाँले चाहिँ के भन्नुभयो भने तिमी केही खाऊ रुबिसा, तिमीले यसरी खाएन भने सक्दैन, तिमी केही खाऊ भनेर यस्तो प्रोत्साहन दिइरहनु भएको थियो कि होइन। एकदमै सपोर्ट गर्नुभयो सबैले।
त्यत्रो 41 घन्टा 5 मिनट खाली खुट्टा खाली खुट्टै नाच्नु भएको थियो है, कतिको त्यो गाह्रो फिल हुन्छ नि। अब त्यो नाम राखिसक्दाखेरि त छुट्टै एउटा प्राउड फिल त भइ नै हाल्छ, त्यही कामका लागि लागिरहनु भएको थियो। त्यति बेला चाहिँ मान्छेहरूको भिडमा, मिडियाहरूको भिडमा तपाईँहरू दुईजना नाचिरहँदाखेरि कतिको गाह्रो फिल भएको थियो?
हजुर, गाह्रो त एकदम त्यो होइन, आँखाबाट आँसु झारी झारी खुट्टाहरू सुन्निएर, त्यो खुट्टा मात्र नाप्यो भने 10 किलो हुन्थ्यो होला होइन, त्यति धेरै सुन्निएको थियो खुट्टा पनि होइन।
र एकदमै गाह्रो भयो, त्यो आफूले एकदम खप्नै नसक्ने पीडा होइन, त्यहाँ एकछिन एक मिनट बस्न पाए पनि हुन्थ्यो भन्ने हुन्थ्यो कि हामीलाई चाहिँ होइन। अनि अलिअलि बसेर स्टेपहरू निकालेर नाच्यौँ होइन। त्यो गाह्रो सम्झ्यो भने त अहिले पनि आँखाबाट आँसु आउँछ कि मम्मी ड्याडीहरू पनि कति रुनुहुन्छ कि त्यो गाह्रो सम्झेर चाहिँ होइन। र त्यो गाह्रोलाई पनि हामीले गर्नुपर्छ, नेपालको नाम राख्नुपर्छ भनेर त्यो गाह्रो सबै बिर्सेर हामीले त्यहाँ डान्स गऱ्यौँ।
पक्कै पनि त्यो पहाड चढ्दाखेरिको त्यो हुन्छ नि दुःख, टुप्पामा गएपछि बिर्सिन्छ अरे के। तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो त्यति बेला गाह्रो?
यस्तो हो, गाह्रो त अभियसली हुन्छ होइन, 1 घन्टा नाच्दा त मान्छेलाई कति गाह्रो हुन्छ भने यो त हामीले पहिल्यैदेखि नेपालको लागि केही गर्छौँ भनेर अघि बढेपछि त हामी त्यहाँ सक्दैनौँ, गाह्रो भयो अब होस् छोडिदिउँ गिभअप गरिदिउँ भन्ने त थिएन कि। हामी त जसरी नै गर्छौँ, जतिसुकै गाह्रो होस् होइन। मलाई डाइरिया हुँदा पनि मम्मीले मलाई के भन्नुभयो भने नगर तिमी छोडिदेऊ होस्, तिमीले प्र्याक्टिस गर्नु, तिमीले यो प्र्याक्टिस गर्दै स्टेजमा गर्नु पनि यो एकदमै ठुलो कुरा हो होइन। सफल नभए पनि केही छैन, हामी फेरि ट्राई गर्छौँ, तिमी छोडिदेऊ भन्नुभयो कि मम्मीले। अनि मैले होइन मम्मी त्यस्तो भनेर कहाँ हुन्छ होइन, बजेट पनि एकदमै धेरै लागेको थियो हामीलाई त्यहाँ होइन। अनि होइन मम्मी यस्तो भनेर हुँदैन, हामी यो विश्वको लागि केही गर्दैछौँ होइन, विश्वलाई हाम्रो नेपालको नाम चिनाउँदैछौँ, म जसरी पनि गर्छु, बहिनीले पनि गर्छ भनेर हामीले चाहिँ गिभअप गरेनौँ।
पक्कै पनि अब त्यो दर्ता यताबाट भइसकेको छ, गिनिज बुक वर्ल्डबाट मान्छेहरू पनि आउनु भएको थियो तपाईँहरूको भिडियोजहरू खिच्नलाई है। अब कहिले त्यो प्रोसेसिङ चाहिँ पुरा भएर सर्टिफिकेट चाहिँ कहिले हातमा पर्ला तपाईँलाई सोधेँ मैले?
हजुर।
हजुर, हाम्रो सर्टिफिकेट चाहिँ अब हाम्रो गुगलबाट सबै गरिदिइसक्नु भयो। उता गिनिज अफ वर्ल्ड रेकर्डले हामीलाई एकदम राम्रो रेस्पोन्स पनि दिइरहनु भएको छ होइन। तिमीहरूले जस्तो राम्रो डान्स अहिलेसम्म कसैले पनि गरेको थिएन वर्ल्ड रेकर्डभरि भनेर भन्नुभएको छ होइन। र गुगलदेखि लिएर उहाँहरूले जति गर्नुपर्ने होइन मिडियातिर उहाँहरूले पनि गरिदिनु भयो। र सर्टिफिकेट चाहिँ अब समय लाग्दो रहेछ कि त्यो सर्टिफिकेट पठाउनको लागि चाहिँ, र सर्टिफिकेट आउन चाहिँ 15-20 दिन।
पक्कै पनि 15-20 दिन पछाडि तपाईँहरूको हातमा चाहिँ गिनिज बुक वर्ल्डको चाहिँ रेकर्ड राखेको सर्टिफिकेट आउँछ।
हजुर।
पक्कै पनि एकदमै खुसीको कुरा हो, एउटा गर्वको कुरा हो है। तपाईँहरू चाहिँ यो हुन्छ नि, यो गिनिज बुकका लागि मात्रै यो नेपालको नाम राख्छु, आफ्नो भन्दा पनि नेपाललाई मात्रै चिनाउँछु भन्ने यो गिनिज बुकमा मात्रै लागेर यो डान्स गरिरहनु भएको थियो कि बच्चैदेखि नै डान्स गर्नुहुन्थ्यो?
म चाहिँ एकदमै बच्चैदेखि डान्स गर्ने होइन, अनि मैले थाहा भएको अनुसार चाहिँ म क्लास 1देखि डान्स गरेँ। म स्कुलमा एकदमै फर्स्ट हुने होइन, अहिले पनि म दुईवटा स्कुलमा डान्स सिकाउँछु होइन। ड्याडीले नै बच्चैदेखि एकदमै, हाम्रो ड्याडी पनि डान्स टिचर हो कि, अनि बच्चैदेखि सिकाउनुहुन्थ्यो होइन। मैले चाहिँ एकदमै धेरै डान्स गर्ने, उसले चाहिँ गीत गाउँथ्यो। अनि ल अब यही डान्सकै क्षेत्रबाट केही गरौँ न त भनेर बहिनीले रिसर्च गर्यो गुगलमा होइन। म त एकदम बिजी हुन्थेँ स्कुलमा, अनि अब के गर्नुपर्छ डान्सकै नामबाटै हामी यो नेपालको नाम फेरि विश्व सामु चिनाउँ न त भनेर चाहिँ लागि परेको।
ओके, त्यो बेला अलिकति सम्झ्यौँ न है, तपाईँहरूको त छुट्टै नै थियो, पीडा हुँदा हुँदै पनि पीडा त भइ नै हाल्छ पक्कै पनि। तपाईँले त्यो एउटा जुन एउटा नाम राख्न सफल हुनुभयो त्यसको लागि फेरि पनि धेरै धेरै बधाई र धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। बाबा मम्मी चाहिँ तपाईँको डान्स हेरिरहँदाखेरि पछाडि सोध्नु भयो कि सोध्नु भएन, कस्तो थियो फिलिङ्स, रुनु भयो कि रुनु भएन?
मम्मीहरू त रुनु भएको थियो एकदमै होइन। हामी स्टेजमा नाचिरहेको थियौँ भने मम्मीहरू चाहिँ अगाडि रुँदै ताली बजाइरहनु भएको थियो कि होइन। ड्याडी त 40 घन्टा नै उभिएर होइन, हामीलाई कुनै यस्तो हुँदो रहेछ कि डान्सर भएपछि कुनै कुनै राम्रो गीत बज्यो भने चाहिँ अटोमेटिकल्ली आफ्नो खुट्टा चाहिँ अलिक बेसकन हल्लिँदो रहेछ कि होइन। अनि हाम्रो चाहिँ एकदम इनर्जी आइरहेको थियो बिचबिचमा होइन। अनि ड्याडीले चाहिँ डान्स स्लो डान्स स्लो भनेर अगाडि लेखेर देखाइरहनु भएको थियो कि हामीलाई होइन। त्यति बेलाको पल सम्झिँदा त हामीले यस्तो पनि गऱ्यौँ, 41 घन्टा पनि डान्स गऱ्यौँ र भन्ने चाहिँ फिल हुँदो रहेछ कि।
समय गएको त्यसमा पत्तै भएन भन्नुपर्छ है। त्यो झन् त्यो स्लो डान्स गर्दा गर भनेर बाबा मम्मीले पछाडिबाट भनिरहँदाखेरि त्यो म्युजिकको तालमा चाहिँ झन् मजाले डान्स गर्न मन लाग्दो रहेछ त्यसो भए।
हजुर भएन। हजुर अँ, त्यस्तो हुँदो रहेछ कि। तर यस्तो भन्नुभयो हामीलाई उता गिनिज वर्ल्ड रेकर्डको अफिसबाट के आयो भने तिमीहरू दुईजनाले जस्तो डान्स त यो वर्ल्डभरि अहिले कसैले नै गरेको छैन भन्नुभयो। किनभने हाम्रो स्टेप प्रायः एकदम म्याचिङ खाइरहेको थियो होइन। अनि एकदम इनर्जी आइरहेको थियो हाम्रो डान्समा, गीतले जे भनेको छ त्यही स्टेप गइरहेको थियो कि। अनि उहाँबाट चाहिँ हामीलाई एकदमै राम्रो प्रतिक्रिया दिनुभयो।
पक्कै पनि अब भोलिको दिनमा पनि के छ, यही रेकर्डलाई फेरि तोड्ने त्यस्तो कुनै हुनसक्छ, आफ्नै रेकर्डलाई आफूले तोड्ने टाइपको?
आफ्नै रेकर्डलाई तोड्ने चाहिँ हामीले सोचिसकेको छैन होइन, तर अर्को रेकर्ड राख्छौँ होइन हामी, यो चाहे ढिला नै किन नहोस् होइन, यही रेकर्ड फेरि अरू पनि रेकर्ड राख्ने सोच चाहिँ बनाएको छौँ हामीले।
ओके, अब सबै कुराहरू साभार भयो होइन। अब भोलिका दिनमा पनि तपाईँहरूको एकदमै उज्जवल भविष्यको कामना गर्छौँ र अलिकति इन्टरटेनमेन्ट कुराकानी गरौँ अब है। तपाईँहरू दिदी बहिनी, को दिदी को बहिनी?
म दिदी।
तपाईँ दिदी, तपाईँ बहिनी।
हजुर।
हजुर।
हेर्दाखेरि चाहिँ तपाईँ बहिनी उहाँ दिदी जस्तो देखिने बहिनी।
मभन्दा उसको हाइट अलिक बढी छैन, मेरो हाइट चाहिँ कम छ अनि जसले पनि उसलाई नै दिदी भन्नुहुन्छ।
तपाईँलाई डान्स बाहेक अरू के के गर्न आउँछ?
मलाई त खासै डान्स बाहेक स्टडी गर्छु होइन, स्टडीमा ठिकै छु।
उसले चाहिँ डान्स बाहेक गीत गाउँछ, मलाई चाहिँ गीत गाउन आउँदैन।
ओके, गीत पनि गाउनुहुन्छ, त्यसो भए आज गीत पनि सुन्न पाइने भयो, हाम्रो दर्शकहरू पनि खुसी हुनुहुन्छ गीत सुनेर।
हुन्छ
कुन चाहिँ गीत गाउनुहुन्छ?
हजुर, म यो तिम्रो मायाले बाँधेर, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख।
ओके,
Thank you.
oh my God, एकदमै एमेजिङ भोकल कर्ड तपाईँको, राम्रो रहेछ भोइस पनि। के छ भोलि गएर डान्स सँगसँगै गायिका पनि बन्ने लक्षण देखेँ मैले चाहिँ, के छ सोच?
हजुर हजुर, त्यो सबैले पनि भनिराख्नु भएको छ होइन, र मैले टङ्क दाइसँग पनि मैले भोइस टेस्ट गराएँ होइन, उहाँले पनि एकदमै राम्रो भनिदिनु भयो र अब बिस्तारै आफ्नो टाइम मिलेपछि अवश्य हुन्छ त्यो।
पक्कै पनि तपाईँको गीत पनि चाँडै चाँडै रेकर्डिङ हुने तर्खरमा छ। त्यसो भए यसलाई चाहिँ गोप्य राखौँ, आइसकेपछि दर्शकहरूलाई चाहिँ सस्पेन्स टाइपको हुन्छ नि त होइन।
हजुर।
ओके, अब चाहिँ मम्मी बाबा सबैको तपाईँको सपोर्ट भएर आज यो ठाउँमा हुनुहुन्छ। फ्यामिलीमा चाहिँ तपाईँको मेम्बरमा पनि अब ट्विन्स हुनुहुन्छ अरे धेरैजना भन्ने सुने मैले, कतिजना मेम्बर हुनुहुन्छ?
हामी टोटल चाहिँ 8जना होइन। सुरुमा चाहिँ दिदीहरू ट्विन्स, त्यसपछि म, त्यसपछि बहिनी, अनि फेरि भाइहरू ट्विन्स।
ट्विन्स नै ट्विन्स। ओके, रमाइलो रहेछ फ्यामिली। अब भोलि गएर चाहिँ के बन्ने छ त तपाईँको एउटा लक्ष्य भयो नि त होइन, के छ लक्ष्य?
यस्तो छ, अब सुरुमा त एउटा खुड्किलो चढ्यौँ हामी होइन, जुनमा कि हामीले एकदमै ठुलो काम गऱ्यौँ जस्तो लाग्छ होइन। नेपाललाई नै विश्व सामु चिनाउनु भनेको यो सानो कुरा होइन होइन।
पक्कै पनि।
अब चाहिँ के सोध्छ भने सोसल वर्क गर्ने नै सोध्छ होइन। सबैहरू सबैको साथ सपोर्ट भयो भने अभियसली सोसल वर्क गर्छौँ होइन। अनि पछि चाहिँ अब बिस्तारै फिल्म इन्डस्ट्रीमै केही गर्ने प्लान चाहिँ छ।
ओके, तपाईँको त हेर्दाखेरि पनि गायिका बन्ने लक्षण देखिसकेको छ, अरू त्यस्तो केही छ?
हजुर छ, मलाई चाहिँ धेरै काम गर्न मन छ होइन, लाइक सबै कुराले हुन्छ नि फुलफिल गर्न मन छ होइन, र दिदीले भनेको जस्तै सोसल वर्क गर्छौँ हामी होइन, र टाइम आएपछि आफू पनि अलिकति केही सिकेपछि फिल्म इन्डस्ट्रीमा म्युजिक भिडियोहरू गर्छौँ।
ओके, प्रतीक्षा गरिरहेछौँ हामीले तपाईँको गीत सुन्नलाई, तपाईँको धेरै कामहरू अझै बाँकी नै छ। र एउटा हामी अब अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँहरूको अन्त पनि इन्टरभ्यू दिन जानु छ तपाईँहरूलाई, हामी धेरै टाइम तपाईँको लिन्न। अन्तिममा एउटा क्वेसन सोध्नु मन लाग्यो मलाई, जस्तो यति राम्रो यो आफूभन्दा पनि देशलाई चिनाउने काम गरिरहनु भएको छ, त्यो पनि महिला लेडीहरूले भनेपछि कति धेरै गर्वको कुरा होला। यो विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न राजनीतिक दलहरू छन्, उहाँहरूको कतिको साथ सपोर्ट पाउनु भएको छ?
एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। यस्तो हो, नेपालले हामीलाई सपोर्ट अनि हामीले सरकारले सपोर्ट नगरेको भन्न त मिल्दैन होइन। मेन चाहिँ हाम्रो यो चन्द्रगिरी नगरपालिकाबाट चाहिँ एकदमै धेरै सपोर्ट होइन। मैले डान्स सिकाउने स्कुलले सपोर्ट गर्नुभयो, बहिनीको कलेज, मेरो कलेजले होइन, हाम्रो उहाँको मेयर होइन, मन्त्रीहरू सबैले सपोर्ट गर्नुभएको छ।
मन्त्री।
तर हाम्रो यो प्रधानमन्त्री केपी ओलीहरूसँग चाहिँ अलिक कुरा नपुगेको होला सायद होइन। उहाँहरूले नै सपोर्ट गर्नुहुन्थ्यो होला, तर उहाँहरूसँग कुरा पुगेको छैन होला होइन। अब यो इन्टरभ्यू हेरेपछि पक्कै पनि उहाँहरूसँग पुग्यो भने हामीलाई यो सम्मान गर्न होइन, प्रधानमन्त्री केपी ओलीले चाहिँ हामीलाई सर्टिफिकेट वितरण गर्न आउनुभयो भने चाहिँ हामी एकदमै खुसी हुन्छौँ।
पक्कै पनि अलिकति ठुलो मान्छेहरूसँग चाहिँ यो कुरा पुग्न अलिक ढिलै हुनसक्छ, तैपनि ढिलो सुने पनि एउटा हाम्रो नेपाललाई चाहिँ चिनाउने धेरै ठुलो काम गर्नुभएको छ, उहाँलाई सम्मान गर्न आइदिनु होला, हामी पनि कामना गर्छौँ।
हजुर।